यदि तपाईहरू काठमाडौँका मेयर बालेन शाह नेपालको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेखेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। ओली र देउबालाई बालेनको कटाक्ष, काले काले मिलेर खाउँ भाले। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले संसदमा एक प्रमुख दुई दल नेपाली काँग्रेस र नेकपा एमाले बीच भएको पछिल्लो राजनीतिक घटनाक्रमप्रति कटाक्ष गरेका छन्। नेपाली काँग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आपसमा सँगै बसेको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै उनले काले काले मिलेर खाउँ भाले भन्दै कटाक्ष गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले। यस्तै उनले आफ्नो पोस्टमा गिरिबन्धुको फाइल खोल्ने हल्लाका बीच उल्टो त्यस्तो जग्गा एकपल्टलाई बेच्न दिने विधेयक संसदमा पास भएको आश्चर्य व्यक्त गर्दै कमेन्ट पनि गरेका छन्। उनले भनेका छन्, गिरिबन्धुको फाइल खोल्ने हल्लाका बीच उल्टो त्यस्तो जग्गा एकपल्टलाई बेच्न दिने विधेयक संसदबाट पास भएछ। नेपाल मजदुर किसान पार्टी र काङ्ग्रेसका केही सांसदले विरोध गरे पनि एमाले, माओवादी र रासोपाले समर्थन गरेपछि यो विधेयक पास भयो। अब विरोध गरेको काङ्ग्रेसले हल्ला भए जस्तै सरकार फेरियो भने भोलिबाट समर्थन जनाउनेछ अनि आज विधेयक पास गर्ने रासोपा र माओवादीले चर्को स्वरमा गिरिबन्धुको नाम काट्नेछन् र सदन बन्द गर्नेछन्। काँग्रेस र एमाले मिल्दा छटपटीमा प्रचण्ड, रविमाथि सहकारी ठगीको तरबार। यतिबेला सरकारमा राजनीतिमा उथलपुथल र तरङ्ग पैदा भएको छ। तपाईहरू नेपालको प्रधानमन्त्री को भएको हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। काँग्रेस र एमाले मिल्दा एक तिर दुई शिकार भएको छ। पहिलो दल काँग्रेस र दोस्रो दल एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भइसकेको छ। जसअनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। त्यसपछि आलो पालोको आधारमा काँग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति छ। तर यसरी पहिलो र दोस्रो दल मिल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छटपटीमा परेका छन्। 32 सिट भएर पनि प्रचण्ड 1.5 वर्षदेखि प्रधानमन्त्री थिए। सुरुमा उनी प्रधानमन्त्री बन्न नपाउने भएपछि एमालेसँग मिल्न गए। 1.5 महिनामै गठबन्धन फेरेर फेरि काङ्ग्रेससँग मिले। पछिल्लो 6 महिनादेखि एमालेसँग मिलेर सरकार चलाइरहेका प्रचण्ड आफूलाई जादुमय बताउने गरेका थिए र यो सरकार आगामी निर्वाचन अर्थात् 2084सम्म जाने बताइरहेका थिए। तर एकाएक सत्ताबाट बाहिरिनुपर्ने अवस्था आइलागेपछि प्रचण्ड रन्थनिएका छन्। सशस्त्र द्वन्द्वबाट आएको माओवादी गणतन्त्र यता हरेक सरकारमा साझेदार बन्दै आएको छ। 2072मा संविधान बनाउँदा एमाले र काँग्रेस मिलेका थिए। त्यतिखेर माओवादी सरकार बाहिर रहेको थियो। त्यस यताका हरेक सरकारमा माओवादी छ। काँग्रेस र एमाले मिल्दा अझ सङ्कटमा परेका छन् रासोपा सभापति रवि लामिछाने। सहकारी ठगीमा जोडिएका लामिछाने गृहमन्त्री भएपछि शक्तिशाली बनेका थिए। उनीमाथि प्रहरीले अनुसन्धान गर्न सकेको थिएन। तर अब सरकारबाट बाहिरिने भएपछि उनी विरुद्ध जतिखेर पनि फाइल खोल्न सक्छ। त्यही भएर रविमाथि सहकारी ठगीको तरबार झुन्डिएको छ। संसदीय हिसाबमा पहिलो र दोस्रो दलको साझेदारी हुँदैन, तर साना दलहरू च्याखे थाप्न थालेपछि एमाले र काँग्रेस एक ठाउँमा भएका छन्। यसले राजनीतिक स्थायित्वमा मद्दत पुग्न सक्छ। कुर्सीको खेलमा नलागेमा अर्कोतिर प्रदेशमा हरेक महिना मन्त्री फेरिने र 6-6 महिनामा सरकार ढल्ने भइरहेको छ। काँग्रेस र एमाले गठबन्धनले मधेस बाहेकका प्रदेशमा स्थायी सरकार बन्नेछ। यी प्रदेशमा एमाले र काङ्ग्रेसको सुविधाजनक बहुमत छ। मधेसमा पनि केही सिट मात्र कम छ। एउटा दलसँग सहकार्य गर्दा सरकार बन्छ। यो सँगै माधव नेपाललाई धर्म सङ्कट।
ओलीलाई प्रधानमन्त्री मान्ने कि सरकार बाहिरै बस्ने? नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। देउवा निवास बुढा नीलकण्ठ पुगेर नेपालले गरेको भेटवार्तामा पछिल्लो राजनीतिक विकासक्रमबारे छलफल भएको हो। एकीकृत समाजवादीका नेता आलोक रायमाझीका अनुसार सभापति देउवाले नेपाली काँग्रेस र नेकपा एमालेबीच राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सम्बन्धमा भएको सहमतिबारे अध्यक्ष नेपाललाई जानकारी दिँदै नयाँ गठबन्धनमा सामेल हुन प्रस्ताव गरेका छन्। अध्यक्ष नेपालले सभापति देउवाद्वारा प्रस्तुत प्रस्तावमाथि पार्टीमा छलफल गरेर जानकारी दिने बताए। देउवाको प्रस्तावलाई स्वीकार गर्दा एकीकृत समाजवादीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकारेर जानुपर्नेछ भने ओलीलाई प्रधानमन्त्री स्वीकार नगरे सरकार बाहिर बस्नुपर्नेछ। यसअघि ओली विरुद्ध उत्रिएर अध्यक्ष नेपालले एमाले विभाजन गर्दै एकीकृत समाजवादी पार्टी बनाएका थिए। आफूले विभाजन गरेको पार्टीकै अध्यक्षलाई प्रधानमन्त्री मान्ने कि सरकार बाहिरै बस्नेमा अध्यक्ष नेपाल धर्म सङ्कटमा परेका छन्। काँग्रेस र एमालेबीच अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाएर नयाँ सरकार बनाउने सहमति भएको छ। देउवा र ओलीको जोखिमपूर्ण सत्ता सहकार्य। प्रचण्डलाई आलो पालो काँध थाप्न तछाड मछाड गरेका काँग्रेस एमाले आपसमा सहकार्य गर्न तयार भएका छन्, तर अगाडिको बाटो उनीहरूले चिताए झैँ सहज देखिँदैन। सामान्यतः संसदीय राजनीतिमा पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँदैछन्। 2079 मक्सिरको चुनावमा ठूलो दल बनेको नेपाली काङ्ग्रेसले साना दलहरूको साथ लिएर सरकार बनाउनु पर्थ्यो। उसले नसकेको अवस्थामा दोस्रो ठूलो दल एमाले बहुमत जुटाएर वैकल्पिक सरकार दिनु पर्थ्यो। तर 1.5 वर्षसम्म दुई ठूला दलहरूबीच तेस्रो दल माओवादीका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीमा काँध थाप्ने प्रतिस्पर्धा चल्यो। 3 पटक गठबन्धन फेरिसकेको प्रचण्ड यसरी नै 5 वर्ष गइहाल्छ जस्तो गर्न थालेका थिए। तर काँग्रेस र एमाले प्रचण्ड सरकारलाई हटाएर नयाँ सरकार बनाउने सहमति गरेका छन्। काँग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सोमबार मध्यराति भएको 7 बुँदे सहमतिको लिखित सार्वजनिक भएको छैन। तर दुवै नेताले आआफ्नो दलमा गरेको ब्रिफिङ अनुसार आलो पालोमा अब ओली प्रधानमन्त्री हुनेछन्, त्यसपछि देउवा बन्नेछन्। राजनीतिक स्थिरताका लागि संविधानमा आवश्यक संशोधन गर्ने पनि सहमति भएको छ। देउवा र ओलीको आआफ्नो दलमा पूर्ण पकड भएकाले यसमा तलमाथि हुने सम्भावना छैन। तर चुनावमा प्रतिस्पर्धा गर्दै आएका र भोलि पनि मुख्य प्रतिस्पर्धी रहने दुई दलको सत्ता सहकार्य सहज पनि नभएको नेताहरूले बताएका छन्। अनि ओलीलाई समर्थन। 2079 मक्सिरको चुनावमा काँग्रेस पहिलो दल भएपछि देउवा प्रधानमन्त्रीमा रहिरहन चाहन्थे। तर काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेको माओवादीका अध्यक्ष प्रचण्डलाई 10 पुस 2079मा एमाले प्रधानमन्त्री बनाइदियो। त्यसपछि प्रचण्डलाई एमालेबाट छुटाएर काँग्रेस गठबन्धनमा ल्याउन समय खर्चियो। फागुन 2079मा प्रचण्डलाई काँग्रेस गठबन्धनमा फर्काउँदा प्रधानमन्त्रीको लाइनमा बसे। काँग्रेस नेताहरूका अनुसार उनको ध्यान प्रचण्डलाई नचिड्याउने र गठबन्धन जोगाई राख्नेमै सीमित भयो। त्यसका बावजुद फागुन 2080मा प्रचण्डले एमालेसँग गठबन्धन गर्ने निर्णयमा पुगे। देउवाले यसलाई धोका माने। त्यसपछि उनी प्रचण्ड सरकार हर हालतमा ढाल्ने प्रयासमा जुटे। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, रासोपा सभापति रवि लामिछाने, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई प्रधानमन्त्री अफर गरे, तर उनको कार्डले काम गरेन। त्यसपछि काँग्रेस नेताहरूले एमालेसँग पनि संवाद गरे, तर एमाले साना दलहरूलाई समेटेर गठबन्धन बलियो बनाउन लाग्यो। अनि सरकारको काम कारबाहीका कारण अड्डा अदालत प्रहरी लगायतका राज्य संयन्त्रहरू आफूहरू विरुद्ध प्रयोग हुन सक्छ भन्ने भय काँग्रेस नेताहरू र स्वयं देउवामा पनि देखिन थाल्यो। त्यही कारण एमालेसँगै मिलेर सरकार बनाउने निष्कर्षमा पुगे। त्यसका लागि प्रतिस्पर्धी एमालेकै अध्यक्ष ओलीलाई प्रधानमन्त्री अफर गरेको र नेताहरू बताउँछन्। अब कम्तीमा त्यस्तो हुन्न भनेर काँग्रेस पङ्क्तिले राहत महसुस गरेको छ। एक पदाधिकारी भन्छन्, सभापतिले पनि राहत महसुस गर्नुभएको छ। तर एमालेसँग भएको सहमति अनुसार बाँकी 3 वर्ष सत्ता गठबन्धन चल्छ। आलो पालोमा एमालेको समर्थनमा देउवा प्रधानमन्त्री हुन पाउँछन् भन्नेमा काँग्रेस ढुक्क चाहिँ छैन। काँग्रेस नेताहरूका अनुसार आफैमा काँग्रेस र एमाले मिलेर सरकार चलाउन सहज हुन्न। 2065मा माधव कुमार नेपाल र 2070मा सुशील कोइरालाको नेतृत्वमा काँग्रेस र एमालेको सरकार थियो। त्यसबेलाको अनुभवका आधारमा एक नेताले बताए अनुसार सरकारले गर्ने कुनै पनि निर्णयले तल्लो तहसम्म प्रभाव पर्ने भएकाले दुवै दल आफ्नो अनुकूल निर्णय होस् भन्ने चाहन्छन्। त्यसमा सरकारको नेतृत्व गर्ने व्यक्तिले सत्ता साझेदार दलसँग निकै समन्वय मिलाएर काम कारबाही गर्न सक्नुपर्छ। तर ओलीको सरकार सञ्चालनमा आफ्नै शैली छ। मङ्गलबार पार्टी पदाधिकारी बैठकमा अर्जुन नरसिंह केसी लगायतका केही नेताले ओलीको प्रविधिबाट आजित भएको काङ्ग्रेसले कसरी सत्ता सहकार्य गर्छ भनेर प्रश्न समेत गरेका थिए। यद्यपि मिलेर सरकार बनाउने सहमति गरिसकेकाले त्यसमा अडिनुपर्ने र सतर्कतापूर्वक व्यवहार गर्नुपर्नेमा नेताहरूको जोड दिएका छन्। त्यसका लागि सरकारको नेतृत्व गरेर पठाउने व्यक्ति छनौट गर्दा नै काङ्ग्रेसले निकै ध्यान दिनुपर्ने नेताहरू बताउँछन्। पार्टी सभापतिको विश्वास जितेको प्रधानमन्त्री ओलीसँग पनि सहज व्यवहार गर्न सक्ने नेतृत्व खोज्नुपर्ने एक नेता बताउँछन्। नेताहरूले गठबन्धन 3 वर्षसम्म चल्छ र आलो पालोमा ओलीले सरकारको नेतृत्व हस्तान्तरण गर्छन् भन्नेमा कति विश्वस्त हुनुपर्छ भनेर देउवालाई सोधेका थिए। जवाफमा उनले धोकाको औषधि नहुने बताए। तर अहिले काँग्रेस र एमालेको सरकार असामान्य अवस्थामा बनेको भन्दै काँग्रेस सभापति देउवाले बैठकमा भनेका छन्, यसले पनि केही निकास दिन सकेन भने काँग्रेस मात्र होइन एमाले पनि फेल हुन्छ। यो राजनीतिक जोखिम उहाँहरूले बुझ्नु भएको छ। पछिल्लो समय काँग्रेस र एमाले मिल्नुपर्ने मत राख्दै आएका काँग्रेस नेता डाक्टर मिनेन्द्र रिजाल पनि यो विकल्प सहज नभएको बताउँछन्। दुई ठूला दलको बीचमा सत्ता सहकार्य पक्कै सहज हुन्न। उनले भनेका छन्, विगतको अनुभवका आधारमा यो चुनौतीलाई व्यवस्थापन गर्दै चुनावमा एक अर्कासँग प्रतिस्पर्धा गर्न सक्ने ठाउँमा पुर्याउनुको विकल्प पनि हामीसँग छैन। काँग्रेस र एमाले मिल्दा पनि भनेजस्तो काम गर्न सकेन। सत्ता बदलिरहने राजनीति भइरह्यो भने संविधानको उपदेयता गुमाउने खतरा हुन सक्ने उनको टिप्पणी छ। एमालेको निष्कर्ष असफल हुने छोड छैन। काङ्ग्रेससँग भएको सहमतिबारे एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्ड स्वयंले काङ्ग्रेस सामु राष्ट्रिय सहमतिको सरकार बनाउने प्रस्ताव राखेको बताएका छन्। त्यो राष्ट्रिय सरकार बनाउने भन्दा एमाले बाहेकको षड्यन्त्र भएको उनको विश्लेषण छ। काङ्ग्रेसले माओवादीको प्रस्ताव स्वीकार नगरी राष्ट्रिय सरकारको नेतृत्व गर्न आफूलाई प्रस्ताव गरेपछि नयाँ गठबन्धन बनाउने निर्णयमा पुगेको उनले सुनाए। पार्टी कार्यालय च्यासलमा बसेको एमाले पदाधिकारी बैठकमा नेताहरूले ओलीले आफ्नो सरकारको शासकीय स्थिरतासँगै अर्थतन्त्रमा सुधार र जनतामा आत्मविश्वास जगाउने काम गर्ने बताएका छन्। बैठकमा नेताहरूले पनि चुनावमा प्रतिस्पर्धा गर्नुपर्ने, काङ्ग्रेससँग मिलेर जाने निर्णय जोखिमपूर्ण भएको बताएका छन्। यद्यपि विगतमा पनि लडाकु समायोजन र संविधान निर्माणका बेला दुई दल मिलेर सरकार बनाएको भन्दै नेताहरूले भनेका छन्, होसियारपूर्वक चल्नुपर्छ र यी विकल्प सधैँ प्रयोग पनि हुन्न। साथै एमाले र काङ्ग्रेस मिलेर सरकार चलाउने प्रयासलाई असफल हुने छुट नभएको बताएका छन्।
बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले उपमहासचिव प्रदीप ज्ञवालीले राजनीतिक स्थायित्वका लागि काँग्रेस र एमाले एक ठाउँमा आएको बताए। राजनीति स्थायित्व र लोकतन्त्रको रक्षाका लागि यो अभ्यास एक प्रकारको अन्तिम विकल्प जस्तै भएको भन्दै उनले भने, हामी नर्मल अवस्थामा छैनौँ। अहिले 19 महिनामा चौथो सरकार बनाउँदैछौँ। यति बेला राजनैतिक स्थायित्व कायम गर्नु र त्यसको बलमा डेलिभर दिन जरुरी छ। दुईटा दल मिलेर पनि सही निकास दिन सकेनन् भने धेरै जोखिमपूर्ण हुने उनले बताएका छन्। यो पनि सफल हुन सकेन भने सरकार गठनको अर्को के विकल्प बाँकी हुन्छ? उनले भने, यो बोध चाहिँ सबैलाई भएर नै यो ठाउँमा पुगेको हो। पहिलो परीक्षा सरकार गठनमै। काँग्रेस र एमाले दुई ठूला दल मिलेर सरकार गठन गर्नुको उद्देश्य राजनैतिक स्थिरता भनेका छन् र त्यसका लागि संविधान संशोधन गर्ने बताएका छन्। संविधान संशोधनका लागि 2/3 चाहिन्छ र जुन काँग्रेस र एमाले मिल्दैमा पुग्दैन। साना दलहरूको समर्थन खोज्दा दुई दलले चाहे जस्तो संविधान संशोधनको एजेन्डामा सहमति सहज छैन। माओवादीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई अडान लिन सक्छ भने रासोपाले प्रदेश खारेजी अनि राप्रपाले हिन्दू राज्य र राजतन्त्रको पुनर्स्थापना अर्थात् विपरीत अडानमा रहेको दलहरूबीच कुनै एउटा पात्र एजेन्डामा संविधान संशोधन गर्न सहमति जुट्न मुस्किल छ। यसलाई बुझेका काँग्रेस र एमालेका नेताहरू पनि संविधान संशोधनको बहसमा गइहाल्ने तयारीमा देखिन्नन्। एमाले उपमहासचिव ज्ञवाली पनि संविधान कति कार्यान्वयन भयो, कति कार्यान्वयन भएन र 10 वर्षको अनुभवका आधारमा कहाँ कहाँ सुधार गर्न जरुरी छ भनेर समीक्षा गर्न जरुरी रहेको बताउँछन्। उनले अगाडि भने, राजनीतिक स्थिरता कायम गर्न जहाँ जहाँ सुधार गर्न जरुरी छ त्यसमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ। एमाले सचिवालय बैठकले नेताहरूले संविधान संशोधनका लागि काँग्रेस र एमाले मिल्नुपर्ने तर अरूको पनि सहयोग लिनुपर्नेमा जोड दिएका छन्। एक नेताका अनुसार माओवादी रासोपा लगायतका दलहरूलाई साथ दिन आग्रह गरेका छन्। त्यसैले एमाले बैठकले राष्ट्रिय सरकार गठनमा सहयोग सबै दललाई आह्वान समेत गरेको छ। तर माओवादी रासोपा तत्काल सरकारमा जाने देखिन्न। माओवादीले काँग्रेस र एमालेबीच भएको संविधान संशोधनको सहमतिलाई परिवर्तनका उपलब्धि उल्टाउने षड्यन्त्रका रूपमा हेरेको छ। अल्पमतमा पर्ने पक्का भएको सरकारमा माओवादीको साथमा रहेको रासोपाले पनि नयाँमा नजाने बताएको छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले पनि काँग्रेस र एमालेको सहमति नै सन्देहास्पद भएको बताउँछन्। मध्यरातमा सहमति गरेको र दुई दलले के के लिने भनेर छिनोफानो गरेपछि राष्ट्रिय सरकार बनाउने नारा दिएको भन्दै उनी प्रश्न गर्छन्, आफूमाथि सङ्कट आइलाग्ने देखेपछि हतार हतार सहमति गरेको हो कि? अस्थिरता संवैधानिक व्यवस्थामा नभई नेताहरूको दिमागमा भएको उनको टिप्पणी छ। तेस्रो दललाई सरकारको नेतृत्व दिने अभ्यास काँग्रेस र एमाले नै सुरु गरेको भन्दै उनले भने समानुपातिक प्रणालीलाई पनि विद्रूप यिनै दलहरूले बनाएका हुन्। फेरि यो हटाउन साथ बहुमत आउँछ भन्ने ग्यारेन्टी के छ?